अरे स्मोक ब्रेक लेते हो तुम लोग, सिगरेट ब्रेक लेते हो कि हम लोग क्या छुट्टी खड़े हैं क्या 4 बजे से?
अहिले यिनीहरू खाना खान जाने कुराहरू गर्दैछ।
खाना खानु जाने कुरा गर्दैछ।
सिगरेट ब्रेक ले लिया आप लोग ने, सब ले लिया। हम यहाँ से 2 सेकंड बाहर नहीं जा सकते।
आप लोग को भी तो बोला था सिक्योरिटी को कोई नहीं जाए, किसने बोला था?
ये सर ने बोला था कि कोई नहीं जाएगा।
सर ने बोला था कोई नहीं जाएगा।
आपने बोला था, आपने बोला। और आप ही कुछ नहीं बोल रहे, आप ही
नहीं, स्पाइस जेट वाले नहीं जाने चाहिए हमारे
नहीं
कैसे बोल रहे
को। जब तक है दो तो जा रहे एक करके मैडम,
जाने चाहिए सर।
हाँ?
एक तो 4 जन रह गए, ये तो लल्लू लोग हैं।
हम लोग के बच्चे लोग हैं, बूढ़े लोग। वो देखो प्लेयर्स, सुनो मेरी बात, वो प्लेयर्स लोग हैं इंडिया को रिप्रेजेंट करने जा रहे हैं। आप लोगों ने क्या सोचा, मजाक करके रखा है? वो स्पाइस जेट के लोग कौन है?
जो मेन थी वो तो चली गई, जो पूरा हमारा टाइम पास करके गई, वो तो चली।
क्या वो कितने बजे, कितने बजे, कितने बजे होगा?
आप रुकेंगे, आपकी ड्यूटी है। हमको आश्वासन दिया गया था कि स्पाइस जेट का एक एम्प्लॉय नहीं जाएगा जब तक हमको अकोमोडेट नहीं।
नहीं नहीं छोड़ो, अभी आपका बात हो गया भाई, हो गया।
जब हमारे पास 15 थे तो 4 रह गए, नहीं देंगे तो कैसे?
कितना टाइम? इधर आइए, आप लोग को कहाँ जाना है? होटल जाना है ना? सारी पैसेंजर यहाँ पे।
अभी मैडम वो क्यों गई? तो हम पागल हैं क्या?
आप बताओ, आप बताओ, आप बोलो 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 जल्दी।
ड्यूटी से एक ही बंदा नहीं, आपके 4 जा सकते हैं, हमको ऐसे छोड़ के आप जा सकते हो?
अरे ओ सुनिए सुनिए सुनिए, आपको बोला हाँ?
एसी अंदर चल रहा है, एसी। अरे सर एसी में बैठ के जा रहे हैं।
अरे एसी से बाहर आओ, हम लोग नहीं, बाहर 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 आओ, बाहर आओ, बाहर आओ। हम लोग की फ्लाइट कैंसिल हो गई।
जा रहा है क्या है आपका नाम?
ये हमारे बच्चे लोग हैं, बाजार।
दिखाइए मैडम, दिखाइए। छोड़िए छोड़िए छोड़िए।
ये लीजिए सर, ये लीजिए सर, ये this is my pass, ये लीजिए।
नहीं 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 नहीं, इधर में देखिए आइडेंटिटी कार्ड में, ठीक है।
हाँ?
नहीं नहीं, पास नहीं, पास
ये बच्चे लोग जा रहे हैं अपना इंडिया को रिप्रेजेंट करने के लिए। मीडिया को बुलाओ।
यहाँनिर स्पाइस जेट कम्पनीले एकदमै मनमानी गरेको यहाँनिर देखिरहेको छ है। यत्रो यहाँनिर प्यासेन्जरहरूले यत्रो फोर्सफुल्ली गर्दाखेरि पनि, रिक्वेस्ट गर्दाखेरि पनि कुनै एउटा अप्सनल एउटा कुनै निकाल्न सकेको छैन अप्सन। र यहाँनिर हामी जसरी भए पनि आज 12 बजीभन्दा अगाडि हाम्रो मुम्बई पुगिसक्नुपर्नेछ। मुम्बईदेखिको हाम्रो डाइरेक्ट जर्मनी छ फ्लाइट र आज 12:30मा हाम्रो फ्लाइट मुम्बईदेखिको छ। र आज यहाँनिर हाम्रो 4 बजीको फ्लाइट थियो। 4 बजीको फ्लाइटदेखिको 4 बजीदेखिको 6 बजी बनायो। 6 बजीदेखिको एकैचोटि हाम्रो 6 बज्न आँट्दाखेरि फ्लाइट क्यान्सल भयो भनिदियो। अन्त उनीहरूले कुनै अप्सनल हामीले कुनै एउटा माग्दाखेरि कुनै पनि केही पनि दिँदिनँ, केही पनि सक्दैन भन्ने एउटा उनीहरूले भनिरहेछ। उनीहरूको त्यही कुरामा अडान बसिरहेछ। र हामीले यत्रो राजनेताहरूलाई पनि हामीले कतिजनालाई फोन घुमाइसक्यो, धेरै जग्गा घुमाइसक्यो र पनि अहिलेसम्म पनि कुनै एउटा पहल नचालिदिएको देख्दाखेरि हामीलाई एकदमै दुःख लागिरहेको छ है। र हामी एउटा गोर्खा जाति, हामी एउटा गोर्खा जाति भएर एउटा पहाडबाट गएर र इन्डियालाई रिप्रेजेन्ट गरेर गइरहेको छ अहिले हामी है। र यो कुरालाई पनि एकदमै अनदेखा गरिरहेको छ। यो कुराहरू अलिकति भए पनि सोचिदिए हामीलाई धेरै नै हुन्थ्यो है। र हामीलाई यति साह्रो हेलचेक्राइ गरेको छ। अहिलेदेखिको होइन, हामी यहाँ भाइहरू, हाम्रो यहाँ स्टुडेन्टहरू यी अहिलेदेखि बसेको होइन, हाम्रो 3 बजीदेखिको धरना बसिरहेछ, 4 बजीदेखिको धरना बसिरहेको छ है। र पनि अहिलेसम्म पनि हामीले फोटो पठाइसक्यो, मिडियाले पनि लेखेर पठाइसक्यो र पनि अहिलेसम्म कुनै पनि पल नचालिदिँदाखेरि एकदमै यो चाहिँ हामीलाई हेपासी भएको हो, हामीले यो बुझ्नुपर्छ है। र यहाँनिर यिनीहरू हामी यत्रो धरना बसिरहेको छ, यिनीहरूलाई घरि खाना खाने ब्रेक चाहिन्छ, घरि टोइलेट जाने ब्रेक चाहिन्छ, यिनीहरूलाई सिगरेट खाने ब्रेक चाहिन्छ, घरि के चाहिन्छ भन्दा यिनीहरूको म्यानेजरहरू, यिनीहरूको डाइरेक्टरहरू पनि सबै भागेर कता कता गइरहेको छ है, भागेको भागेको छ। हामीले यत्रो चारैपट्टि फोन घुमाउँदाखेरि पनि हाम्रो लागि कुनै पहल नचालिदिँदाखेरि चाहिँ यो चाहिँ हाम्रो एकदमै के भन्नु अब यो बुझ्नुपर्छ है। हामीलाई यस्तो हेपासी भइरहेको छ यहाँनिर, एकदमै मन दुख्दो कुरा हो यो चाहिँ। र हामी यसरी इन्डियालाई रिप्रेजेन्ट गरेर जाँदाखेरि हामीलाई यति डरलाग्दो हेपासी गरिरहेछ कि अहिले हामी यहाँ फ्ल्याग लिएर हामी धरना बसिरहेको छ है। र आज हामी जसरी भए पनि 12 बजीभित्रमा हामी जसरी भए पनि मुम्बई पुग्नै पर्छ, मुम्बई एयरपोर्ट। र मुम्बईदेखिको 12 बजीदेखिको 12:30देखिको हाम्रो फ्लाइट छ जर्मनी। र हामीलाई यस्तो डरलाग्दो प्रेसर भइरहेछ, अहिले टेन्सन भइरहेछ। हामीले यत्रो सालभरि प्र्याक्टिस गरेर, यत्रो यहाँ स्टुडेन्टहरूले प्र्याक्टिस गरेर, यत्रो दुःख गरेर यहाँसम्म आइपुगेको हाम्रो सबै माटोमै मिलाइदिनु आँटिसक्यो है। र यत्रो वर्ष बादमा, यत्रो साल बादमा हामीले यस्तो मौका पाउँदाखेरि यस्तो मन दुख्दो कुरा भइरहेछ है। र यो सबैले हेर्ने जतिले सबैले सेयर गरिदिनु होला, कमेन्ट्स गरिदिनु होला र जहाँसम्म लाग्छ माथिसम्म नै पुगोस् यो कुराहरू चाहिँ। हाम्रो राजनेताहरूले पनि एकदमै कान थुनेर र आँखा बन्द गरेर बसिरहेको छ अहिलेसम्म।
8 बजे हम करेंगे, अगर आप लोग को नहीं होता है हम बात कर लेंगे।
ये लोग को जाना है कैसे?
एकदमै स्ल्याङ वर्ड युज गर्दै बोल्छ यिनीहरू। फेरि यिनीहरूकै अझै उनीहरूकै अझै दमास ठुलो हुँदैछ।
अरे स्पाइस जेट वालों पैसे मत बचाओ, हिंदुस्तान देखो। बोलो न तुम लोग, के हो तिमीहरू?
खोइ त भन्दै तिम्रो
तिमीहरूकोमा जोस छैन, मरिराख्नु, बिचमा दब्बिर बस्नु जिन्दगीभरि, त्यही भएर त पाउँछ लगाएर केही हुँदैन। यहाँ सबैजना देखिए, ये इतनी जो स्कोर आपको जाना है।
हजुर, मैले त डल्लै दिएँ त यहाँ लाइभ यहीँ।
उनकी मुंबई से दोबारा फ्लाइट है जर्मन
बस बस, यस्तो मन दुखको कुरा भइरहेछ। अब खोइ के भन्नु यहाँ अहिलेसम्म केही कुरै कुनै माथिबाट पनि कुनै सपोर्ट
तपाईँहरूलाई फोटोसोटो खिच्नेलाई खिचोस् कि जति मिडियामा दिन्छ दिन्छ, तर तपाईँहरूले चाहिँ कसैले पनि केही पनि नबोलिदिनुहोस् ल बाई चान्स, किन भन्दाखेरि तपाईँहरूले नेसनल रिप्रेजेन्ट गर्दैछ नि त, बुझ्नुभयो। अरूले जे गर्छ गर्दै गर्छ, तपाईँहरूको फोटोसोटो जाँदैछ, भिडियो हुँदैछ, गर्दैछ, भिडियो सिडियो बनाउनु केही छैन, नो प्रब्लम। क्यामेराको अगाडि उङ्ली चाहिँ नहाल्नु ल।
स्पाइस जेट में नहीं करना है। स्पाइस जेटमा फेरि तिमीहरू बुकिङ गर्ने हो?
नो, अब त नेभर।
कोही स्पाइस जेट पे जाना चाहेगा? छैन, अलिक जोस।
स्पाइस जेट घटिया आयो, SpiceJet not only from Bagdogra. होइन यहाँनिर मिडियाले बोलिहाल्छ भनेको कि किन नबोल्नु होइन, हामीलाई यस्तो टेन्सन भइरहेछ, यत्रो दुःख गरेर आएको, यत्रो वर्षभरिको दुःख चाहिँ हाम्रो यहीँनिरै मिल्नु आँटिसक्यो।
सुमन फेरि एकपल्ट कल गर्नु पऱ्यो है।
गर न सबैलाई कल गर कि खोइ के अहिलेसम्म मैले लाइभमै गरिरहेको छु, यहाँ कतिवटा च्यानलले पनि हेरिरहेछ कि, च्यानलले त हालिदियो बिचराहरूले, अब हामीलाई सपोर्ट त गर्यो, तर पनि अब माथिबाट आउनु पऱ्यो नि त यो कुराहरूमा।
मैले भर्खर त कल। कति पुग्यो त? 44, 46, 47।
यस्तो प्रब्लम भइरहेछ यहाँनिर है। कतिजनालाई त दबाएर भए पनि यिनीहरूले जबरजस्ती गरेर भए पनि भोलिको टिकट गरेर भए पनि पठाइदिएको छ, तर अब हाम्रोमा त अप्सन चाहिँ छैन भोलि जाने। हामीलाई त अनि अब आज जसरी भए पनि 12 बजीभित्र पुग्नै पर्ने अवस्था छ हाम्रो। हेर्नुहोस्, हिजो आउँदाखेरि कतिको उज्यालो थियो सबैजनाको अनुहार, अहिले यति डरलाग्दो निराशले छाइसकेको छ। यति साह्रो अब सबैले आफ्नो इच्छा नै सबै आफ्नो यो उयो मारिसकिसक्यो यहाँनिर अहिले। अब सपोर्ट भन्ने कुरो चाहिँ अब माथि माथिबाट आउनुपर्ने यतिखेर खोइ त अहिलेसम्म कसैले पनि सपोर्ट गरेको देखिनँ है। यहाँनिर हामीलाई स्पेसल फ्लाइट गरेर भए पनि पठाउनु पर्ने हो अहिलेसम्म, र यिनीहरूको स्पेसल फ्लाइट पनि हुन्छ, तर पनि यिनीहरूले निकाल्नु मानेको छैन। यिनीहरूको म्यानेजरदेखिको लिएर डाइरेक्टरदेखिको लिएर यिनीहरू भागेको भागेको छ। यिनीहरूलाई घरि टोइलेट जाने ब्रेक चाहिन्छ, घरि खाना खाने ब्रेक चाहिन्छ, तर हाम्रो यहाँनिर यत्रो धर्ना गरेको अहिलेसम्म सुनिदिएको छैन।
हाँ, उनके गेट पर आगे बैठ जाइए जाके। इधर आप लोग है ना, थोड़ा सा मूव आगे हो जाइए, they can take the pics. आपकी फोटोज ले लेंगे जो मीडिया वाले बाहर खड़े हैं।
यहाँनिर गेटको छेउमा बस्नु भन्दैछ, अब गेटको छेउमा बसिदिने हो, यहीँनिरै बसिदिने हो। मिडियाहरू बाहिर आएर उभिरहेछ, बाहिर मिडियाहरू सबै बाहिर छ, भित्र पस्नु पनि दिँदैन मिडियालाई पनि है।
अघि भन्दा चाहिँ गर्दैन तिमीहरू हो।
यहाँको मिडियाहरू पनि आएको आएकै छ, तर पनि भित्र पस्नु दिएकै छैन। बाहिरबाट कतिजना त बिचराहरू सोध्दै जाँदैछ है। यिनीहरूले अलिकति हामीले यिनीहरूको रुल्स तोडेर अलिकति हामी यो एयरपोर्टदेखिको अलिकति यताउता टेक्यो भनेदेखि यिनीहरूकोबाट यस्तो गाली सहनुपर्छ, तर यिनीहरूको यत्रो ठुलो गल्ती हुँदाखेरि हामीले भन्दाखेरि अझै यिनीहरूले डङ्का ठुलोहरू गरेर है एकदम हेपासी यहाँनिर भइरहेको छ। यहाँ हाम्रो सर एकदम बिचरा टेन्सन, एकदमै धेरै टेन्सन भइरहेको छ है। यत्रो स्टुडेन्टहरूको जिम्मेवारी लिएर आएको छ है।
किन चाहिँ नभएको अहिलेसम्म हाम्रो किन नभएको यो कुरा चाहिँ अहिलेसम्म हामीलाई चाहिँ यहाँ एउटा ठुलो प्रश्न भएर गएको छ। सबै यहाँनिर सबैबाट के भएको यस्तो र किन चाहिँ माथिबाट अहिलेसम्म हाम्रो यो पहल चलिदिएको छैन? हो, हामी र क्यान्सल भयो भनेर त भन्यो, तर अप्सन्सहरू धेरै हुन्छ। यहाँ कम्पनीले गर्नु मानेको छैन, तर उहाँहरूले प्रेसरहरू दिनु सक्नुहुन्छ माथिबाट। तर स्टेट लेभलबाट होस् चाहे अथवा एमपी लेभलबाट होस् चाहे जुनै लेभलबाट भए पनि यो समयमा पोलिटिकल्ली राजनीति अन्त हेर्ने समय होइन। यो पुरा भारतलाई नै रिप्रेजेन्ट गरेर जाँदैछ। एउटा पहाडको गोर्खा जातिहरू गोर्खाको छोराछोरीहरू जाँदैछ है। र पनि अहिलेसम्म खै त नाकमा गोर्खा गोर्खा भनेर त हिँड्छ यिनीहरूको दिमागमा, तर अहिलेसम्म यिनीहरूको मनभित्र चाहिँ गोर्खाको भावना चाहिँ एउटा पनि छैन जस्तो लाग्यो म चाहिँ।
टेक्निकल प्रब्लम है, यिनीहरूको प्लेन लिकहरू छैन भन्नुपर्ने नि त। छैन छैन, हुन्छ सर,
यो अब के भन्नु, अब कसैलाई दोष दिएर फाइदै छैन यहाँनिर है। अब के भन्नु र यहाँनिर
हेलो, स्पाइस जेटले चाहिँ बिगारेको हो नि त्यो चाहिँ।
कसैले बिष्ट सोध्छ, कसैले रुदेन सोध्छ, कसैले अनित सोध्छ, कसैले के सोध्छ है। र थाहा त सबैलाई भइसक्यो, तर पनि अब हामीले एन्सर दिनै सकेको छैन कि यहाँनिर के भइरहेछ। उहाँहरूलाई हामीले सबैलाई भनिसक्यो। अब कसैले स्टेट ए के अरे यहाँबाट स्टेट लेभलबाट हुँदैन भन्छ, खै सायद यो सिलगढी त क्या उयसमा पर्छ कि क्या हो, दिल्लीमा पो पर्छ कि क्या हो जस्तो लाग्न थाल्यो। स्टेट लेभलबाट हुँदैन अरे कसैले भन्छ, कसैले भन्छ खै एमपीको थ्रोबाट पनि हुँदैन भन्छ। यहाँ चाहिँ कसको थ्रोबाट चाहिँ हुन्छ म त बुझेकै छुइनँ यहाँनिर।
आज चाहिँ धेरै दुःख लाग्दो कुरा चाहिँ के भएको छ भन्दाखेरि, it is a very depressing moment for all over all Indians है। हामी नेपाली मात्रै होइन है, अल इन्डियनको चाहिँ एकदमै ठुलो नराम्रोभन्दा नराम्रो, घटियाभन्दा घटिया दिन आएको जस्तो लाग्यो है। यो चाहिँ यति साह्रो चाहिँ नराम्रो डिप्रेसिङ हो। यहाँ इन्डियन फ्ल्याग है छातीमा लगाएर जाँदाखेरि पनि के हुँदैछ, यहाँनिर कसैले केही सुन्नेवालै छैन। एयरपोर्ट अथोरिटी अफ इन्डियाको यहाँनिर जुन चाहिँ छ यो बागडोग्रा एयरपोर्टको होइन, यहाँ कोही जाऊ, यहाँ कोही बोल्नु मान्दैन। यहाँको न त डाइरेक्टर छ यहाँको, न त म्यानेजर छ, न त स्पाइस जेटको यहाँ कोही छ। यहाँ I take you to SpiceJet counter है, यहाँनिर हेर्नु। What have you done till now? बोले त भन्नुभयो। See, they can't speak any word. भोलिको लागि मात्रै होइन, we have to reach Delhi, Mumbai by 12:15।
यिनीहरूले अघिदेखिको भोलिको भोलिको भन्दैछ, तर हामी पुग्नुपर्ने आज चाहिँ यिनीहरूले अप्सन कुनै पनि निकालिदिनु सकेको छैन।
अन्त हेर्नु त यहाँ यति साह्रो चुप भएर बसिरहेको छ। एकजना त भएन नि त यहाँनिर।
यस्तो छ, यस्तो यहाँनिर लफडा हुँदाखेरि पनि यत्रो लफडा गरे अघि, यत्रो पब्लिकले पनि लफडा गर्दाखेरि पनि यिनीहरू यस्तो अटेरी भएर बसेको छ।
यिनीहरू नै हो हाम्रो इन्डियाको नाम चाहिँ घटियाभन्दा घटिया बनाउने स्पाइस जेट चाहिँ यही हो। जुन चाहिँ एयरक्राफ्ट चाहिँ थियो सबभन्दा घटिया।
स्पाइस जेट चाहिँ यस्तो घटिया रहेछ कि बिर्सेर पनि कसैले पनि स्पाइस जेटको चाहिँ टिकट चाहिँ नकाटेको राम्रो हो। स्पाइस जेट चाहिँ अब बैकट हो।
जतिभन्दा जति सेयर गरिदिनुहोस् है, जतिभन्दा
यिनीहरूले बरु उल्टा गार्डहरू बोलाएर पुलिसहरू बोलाएर उधुम गरिरहेछ है। र हाम्रो यत्रो प्रब्लम भएको चाहिँ बरुभन्दा यो पुलिसहरूले पनि एउटा पनि इनिसिएटिभ लिएर गरेको छैन।
ताला लगाइदिइरहेको छ यहाँनिर बाहिर गेट बाहिर चाहिँ हाम्रो स्कुलको सरहरू हुन्छ बाहिर, गेट बाहिर हुन्छ।
गेट बाहिर ऊ हाम्रो कुमुदिनी होम्स स्कुलको सरहरू पनि आउनु भएको छ, मिडियाहरू आएको छ, तर यहाँ गेटमा ताला लगाइदिएको छैन।
यहाँनिर अहिले गेट बाहिर ताला लगाइदिइरहेको यहाँ हेर्नुहोस्, योभन्दा डिप्रेसिङ कुरा चाहिँ के चाहिँ हुन्छ होला? न त यहाँनिर यिनीहरूले खाना खाएको छ, न पानी दिएको छ यहाँनिर।
अब यो चाहिँ के गर्नु खोजेको अब हामीले बुझेकै छैन।
पानी यहाँ पानी यत्रो यत्रो पाएको छ, केही छैन यहाँनिर।
न यिनीहरूले एक थोपा पानी, हामीले पानी खाएको छैन, न खाजा खाएको छ।
स्पाइस जेट यहाँ के भन्छ, 5 बजीसम्म मात्रै फ्लाइट अपरेट हुन्छ, 5 बजी फ्लाइट पनि अपरेट चाहिँ हुँदैन।
अघि खाना खाएर आएकोदेखिको यिनीहरूले एक थोपा पानी पनि खाएको छैन। यो के हुँदैछ अब हामी त छक्कै परिरहेछ यहाँनिर।
कुनै पोलिटिकल पार्टी केही भएको भए के हुन्थ्यो यहाँनिर? अघि नै एग्री भएर पनि पुऱ्याइसक्यो, रातारात प्लेन उड्ने थियो। तर अब जब देशको नाम गर्दैछ त्यति बेला के भन्दैछ यहाँनिर, प्लेनै छैन, कुनै के छैन, यस्तो छैन, 5 बजीसम्म छैन भनेर भन्दैछ है।
तिमीहरूले नि लाइभ जुन चाहिँ हाल्दैछ नि त्यसमा नराम्रो वर्डहरू चाहिँ युज नगर्नु ल, सबै राम्रो राम्रो वर्डै युज गर्नु।
यसमा चाहिँ यति साह्रो
यहाँनिर राम्रो र नराम्रोको कुरा गर्नुहुँदैछ सरहरूले है। र उहाँहरूलाई पनि डर छ, कुनै के हुन्छ कि राजनीतिक लाइनबाट कुनै के हुन्छ कि भन्ने एउटा डर छ। तर यो कुरामा डराउने कुरो होइन, यो कुरामा अहिले सबैले हात मिलाएर अगाडि आउने बेला हो यस्तो समयमा।
ल के चाहिँ जस्टिस छ हामीलाई? यो स्पाइस जेट चाहिँ यति साह्रो चाहिँ घटियाभन्दा घटियाभन्दा घटिया स्पाइस जेट चाहिँ हो।
तर उहाँहरू पनि डराउनु हुँदैछ, सरहरू पनि यो डराएर चाहिँ हुने कुरो चाहिँ होइन। तर यहाँ जो परिरहेछ, जसले भोगिरहेछ यहाँ उहाँहरूलाई हामीलाई नै थाहा छ यहाँनिर मनभित्र कतिको के भइरहेछ भन्ने कुरो है। र हिजो यस्तो राम्रो बिदाई गरेको कालिम्पोङबाट खुसियालीको महल छाएको थियो हिजो, र आज हेर्नुहोस् यो भाइहरूको अनुहारमा हेर्नुहोस् यति साह्रो उदास छ, निराश छ। अब यो कसरी चाहिँ अब हामीले कसरी चाहिँ अब के भन्नु खै यहाँनिर ओ ओ ओ यस्तो खाली भइरहेछ यहाँनिर कि अहिले। अघि यस्तो बेसी थियो यहाँनिर पब्लिकहरू, उनीहरूको त भोलि गर्दा पनि हुने अप्सन्स थियो र उनीहरूलाई टिकट भोलिको गराएर पठाइरहेछ। र हाम्रो त आज 12 बजी जसरी भए पनि अब इन्टरनेसनल फ्लाइटको टिकट पनि हामीले गरेको भए त हामीले क्यान्सल गर्नु भए पनि हुन्थ्यो, क्यान्सल गरेर भोलिको गर्दा भए पनि हुन्थ्यो। तर हामीलाई त उताबाट स्विस गभर्मेन्टबाटै गरिदिएको हो र हामीलाई त अप्सन चाहिँ छैन। र भोलिको दिनमा हामीले आफै टिकट काटेर जानु त असम्भव हो यो कुरा त हाम्रो लागि त। यहाँनिर चाहिँ गोर्खाहरूलाई चाहिँ यसरी हेप्छ है, यसरी दल्छ है, बुझिराख्नु पर्यो। माथि कालिम्पोङमा ठुल्ठुलो भाषण गर्ने नेताहरूले पनि सुनिराख्नु पर्यो। सिलगढी आएपछि कसैको केही पित्तै चल्दैन भनेर चाहिँ बुझिराख्नु पर्यो। तपाईँहरूले सक्नुहुन्छ भने चलाइदिनुहोस्, नत्र भनेदेखि ठुलो भाषण फाडेर केही पनि हासिल गर्नेवाला छैन तपाईँहरूले पनि। यहाँनिर यत्रो दुःख परिरहेछ, हामीले कहिलेदेखिको 4 घन्टा भइसक्यो हामीले यो कम्प्लेन गरेको, तरसम्म अहिलेसम्म एउटा पनि पहल नचालिदिएको देख्दाखेरि हामी आफै नै छक्कै परिरहेछौँ यहाँनिर। मन दुख्दो कुरा चाहिँ यहाँनिर छ, खै के भन्नु। यहाँनिर
एयरलाइन चाहिँ कहिले पनि पत्याउनेवाला चाहिँ छैन होइन। जस्तो पाराले तपाईँहरूले माया दिनुभयो हामीलाई है, जस्तो पाराले तपाईँहरूले हामीलाई विदाई गरिदिनु भयो, त्यो चाहिँ यिनीहरूले केही पनि इज्जत चाहिँ राखेन है। हामी चाहिँ 8 करोड थियौँ, तर यहाँनिर चाहिँ हाम्रो मेन चाहिँ प्रब्लम चाहिँ के हो विथ the flight है। फ्लाइट क्यान्सल भएकोले गर्दाखेरि फ्लाइट डिले गरिदियो भन्यो, डिले पछि के भने फ्लाइट क्यान्सल भन्यो। यहाँ भिडियो गर्दाखेरि लाइभ भिडियो नगर्नु त्यस्तो उस्तो भन्यो हो।
झगडा हुँदैछ नि।
हाम्रो के अप्सन छ है? हाम्रो अप्सन के छ यहाँनिर? केही छ भन्नुहोस्, केही छ भने भनिदिनुहोस्, के अप्सन छ? यहाँबाट 5 बजीसम्म चाहिँ फ्लाइट उड्छ भनेर भन्यो। अब यत्रो ठुलो इन्टरनेसनल इभेन्ट जहाँ चाहिँ हामीले इन्डियन
हामीलाई चाहिँ यस्तो भन्यो, 4 बजीको टिकट थियो, 4 बजीदेखिको उता 6 बजी बनायो। हामीलाई ठिकै छ, 6 बजी गऱ्यो भने पनि हामी पुग्छ 12 बजीभित्रमा त आरामले नै भनेर हामीले त्यो सोचेर बसेको थियौँ। तर यहाँनिर अहिले 6 बजीको टिकट बनाएर चाहिँ क्यान्सल गर्यो, तर हामीले यहाँनिर आएर सोद्धाखेरि चाहिँ फेरि 5 बजीदेखिको फ्लाइटै उड्दैन यहाँनिर भनेर हामीलाई यस्तो खालको अब धेरै थरीको कुराहरू चेन्ज गरेको गरेको छ। घरे उताबाट पठायो अरे, फेरि फर्क्यो अरे भन्ने कुराहरू पनि गर्छ। घरे यहाँनिर त हामीलाई अब लाटालाई जोतेको जस्तो भइरहेछ नि यहाँनिर। यो चाहिँ एकदमै गोर्खा जातिको लागि चाहिँ एकदमै दुःखको कुरा हो। चाहे नेताहरूले नाकमा लागोस् कि चाहे जेसुकैमा लागोस्, बुझ्नुपर्छ। नेताहरू माथि कालिम्पोङको माथि डाँडा डाँडामा बसेर मात्रै भाषण फाड्ने त ठुलो काम चाहिँ होइन। यहाँनिर हाम्रो लागि चाहिँ केही पहल चालिदिनु पर्यो, नत्र भनेदेखि यहाँनिर यो नानीहरूको, यो स्टुडेन्टहरूको भविष्य बर्बाद भएर जान्छ। यत्रो वर्षसम्म खटेर आएको, आज इन्टरनेसनल लेभलसम्म चान्स पाएको छ र यो के कारणले भएको, के भएको हो, यो तपाईँहरूले छिट्टो पहल चालिदिनु पर्यो।
राइट चिजमा फाइट गर्नु जरुरी छ, गलत चिजमा फाइट गर्नु।
मैले धेरैवटा नेताहरूलाई पनि कल गरेँ, मेसेज पनि गरेँ, यहाँबाट सरले पनि गर्नुभयो, तर कुनै पनि एउटा अहिलेसम्म एउटा पहल नचालेको देख्दाखेरि हामी चाहिँ यहाँनिर एकदमै दुखित छौँ है। यहाँनिर सबैले यो कुराहरूलाई अगाडि बढाइदिनुहोस्।
र भोलि आजको दिनमा हामीलाई मात्रै होइन, भोलिको दिनमा तपाईँकै छोराछोरी कुनै लेभलमा जाँदाखेरि कुनै जग्गामा एउटा कम्पिटिसन भाग लिँदाखेरि पनि यहाँनिर यस्तो खालको चाहिँ हुनसक्छ र त्यतिखेर बोलिदिने मान्छे हुँदैन। र अहिले नै हो आवाज फुटाउने भन्ने कुरो, नेताहरूलाई पनि यतिखेरै हो बोलिदिनु पर्ने। र सधैँभरि हामी गिरगिराउँदैन पनि हजुरहरूको अगाडि, यस्तो परेको बेलामै हजुरहरूले पनि सहयोग गर्नु भनेको र यो समयमा पनि सहयोग गर्नु सकेन भने तपाईँहरू नेता भनेर त्यो छाती पिटेर कुरा नगर्दा पनि हुन्छ। भन्यो हामीले भन्यो, एमपीलाई पनि भन्यो, एमएलएलाई पनि भन्यो, यता सिएमसम्म हामीले फोन गर्ने कोसिस गर्यो, कतिवटा हामीले कति जग्गामा पुऱ्याइसक्यो। र अझै हाम्रो कालिम्पोङको च्यानलहरूले पनि अब मिडियाहरूले पनि यत्रो पोस्ट गरिसक्दाखेरि पनि अहिलेसम्ममा खै त कुनै एउटा आउँदैन त, आउनुपर्ने यतिखेरसम्म। हामीलाई चाहिँ यति साह्रो साह्रो परिरहेछ कि अहिले। ठिकै छ, अब मिडियाहरूले पनि जे गर्छ गरोस् है, उहाँहरूले आफ्नो सपोर्ट गर्नुभएको छ र नेताहरूले अब कस्तो प्रकारले गरिदिनुहुन्छ आश चाहिँ गरेको छौँ। अहिलेसम्म बसिरहेकै छौँ हामी, 12 बजीसम्ममा चाहिँ पुग्नुपर्ने हो। 12 बजीसम्ममा पुगेन भने भोलि हामी फर्केर आउँछौँ। र है यो जतिको दुःखको कुरा केही पनि हुँदैन र यो कुरा तपाईँहरूले पनि बुझ्नुहोस् र फुलमाला लिएर बसिदिनु होला तपाईँहरूले स्वागतको लागि। माथि फ्लाइट चाहिँ हाम्रो स्पाइस जेट हो। स्पाइस जेटले चाहिँ अलिकति धोका गर्यो, अलिकति होइन हामीलाई पुरै धोका दियो आज चाहिँ। यस्तो घटिया रहेछ, यस्तो घटिया रहेछ। अब हामीलाई कमसेकम 4 घन्टा 5 घन्टा अगाडितिर हामीलाई फ्लाइट क्यान्सल भयो भनेर भनेको भए 3 घन्टा अगाडितिर गरिदिएको भए पनि एटलिस्ट हामी कुनै अप्सन्सहरू निकाल्नु सक्थ्यो होला। तर यहाँनिर अब फ्लाइट क्यान्सल भयो, एक आधी घन्टा अगाडि फ्लाइट क्यान्सल भयो भनेर भनिदिँदाखेरि चाहिँ हामीलाई अलिकति साह्रो पऱ्यो यहाँनिर। खै अब यहाँनिर कस्तो प्रकारले गर्नुपर्ने, अब हामी त फर्किनु पर्ने होला सायद, यही देख्यौँ।
हामीले जो जो जहाँ जहाँ भन्नुपर्ने छ सबैजनाले भनिसक्यो, जहाँ जहाँ जे जे भन्नु थियो सबै गरिसक्यो। तर यहाँ के छ, कसैले केही पनि सपोर्ट गरेको छैन।
हामीले धेरैलाई हेल्प माग्यो, धेरैलाई हेल्प माग्यो, तर खै कसैले पनि हेल्प भन्ने कुरो चाहिँ अहिलेसम्म सकेको छैन, पाएकै छैन हेल्प भन्ने कुरो चाहिँ। यहाँनिर हामीलाई आउने बेलासम्ममा हेल्प गर्नुभयो उहाँहरूले, आफ्नो आर्थिक रूपले गर्नुभयो। को जिरे, को जिरे? हेलो हजुर, ए अँ भन्नु न भाइ। अँ अँ ए हुन्छ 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 हुन्छ, ओके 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 हुन्छ।
सिक्युरिटीले के गर्छ, हामीलाई त पक्रेर लान्थ्यो। सिक्युरिटीले पनि के भयो, केही भन्नु सकेको छैन।
सर सर
हेर्नुहोस्, सिक्युरिटीले पनि केही भन्नु सकेको, because उसको आफ्नो काम छ, उसको प्रोफेसन छ है। केही हाम्रो गल्ती भएको भए उनीहरूले भन्थ्यो यस्तो यस्तो भनेर, हाम्रो केही गल्ती छैन र उनीहरूले
अलिक म मिडियाले ट्र्याक गरिरहेको छु कि तपाईँ डिटेल्समा के बताइदिनु भयो मेरो ट्र्याकको भनिदिनु।
हामीलाई त्यस्तो भनिरहेको छ। हजुर, हामी यहाँनिर एकदमै अलपत्र अवस्थामा छौँ है। यहाँनिर अब हाम्रो केही गल्ती भएको भए है, यहाँनिर देख्नु सक्नुहुन्छ सिएसएफको फोर्सहरू हुनुहुन्छ है। सिएसएफ फोर्सले के गर्नु थियो, हामीलाई त पक्रेर लान्थ्यो। यिनीहरूको एयरपोर्ट अथोरिटीको चाहिँ एकदम नै ठुलो गल्ती छ यहाँनिर, एकदम नै ठुलो गल्ती छ, जसमा चाहिँ SpiceJet is number 1। र स्पाइस जेट सँगसँगै चाहिँ के छ, यहाँको डाइरेक्टर अफ यो airport, director of airport Bagdogra airport, उहाँहरूले चाहिँ अब हाम्रो अहिले अगाडि आएर कसैले आएर केही पनि अगाडि भन्ने पनि दिएको छैन, बोलेको पनि छैन।
यत्रो हामी अब इन्डियाको नाम नै एसियाबाट है माथि लिएर जाँदै थियौँ, यो हामी छातीमा हामी गर्व साथ बोकेर हिँड्दैछौँ। तर अब भोलिको दिनमा हामी यो लाएर सायद हामी हिँड्नु सक्दैनौँ होला। हाम्रो लगेज अब बिहान चेक इन गरेर चेक इन गरिसकिसकेर लगेज कहाँ पुऱ्यायो के पुऱ्यायो हामीलाई थाहा पनि छैन। यति बेला त हामी ल्यान्ड भइसकेको हुनुपर्थ्यो बागडोग्रामा है, बागडोग्रामा ल्यान्ड भइसकेर 12:50मा त हाम्रो फ्लाइट थियो। तर अब स्पाइस जेटले गर्दाखेरि चाहिँ अब हाम्रो के भयो, कम्प्लिटली फेल भयो नि त हाम्रो, यो त कम्प्लिटली फेल भयो। अन्त यो चाहिँ के चाहिँ गर्नुपर्ने हो, कसो चाहिँ गर्नुपर्ने हो है, अब हामीले हायर लेभलमा कसरी चाहिँ कुरा पुऱ्याउनु पर्ने भयो। अब मेन कुरा चाहिँ के छ अहिले मिडिया नै हो, राजनेताहरूलाई पनि इन्फर्म गर्यो, हाम्रो एमएलए सरलाई पनि इन्फर्म गर्यो, एमपी सरलाई पनि इन्फर्म गर्यो हो।
हामीले राजनेताहरूलाई पनि इन्फर्म त गरेको छ।
अब लास्ट हाम्रो होप चाहिँ थियो एयरलिफ्ट मात्रै थियो, एयरलिफ्ट पनि सायद अब हुनु सक्दैन होला है। एयरलिफ्ट भन्दाखेरि के हुन्छ, मर्नु आँटेको मान्छेहरूको मात्रै हुन्थ्यो एयरलिफ्टहरू, तर अब हाम्रो त्यो केस नपर्दाखेरि चाहिँ अब के भयो, एयरलिफ्ट हुनु सक्दैन भन्ने कुराहरू चाहिँ आयो। तर पनि केही छैन है, अब हामीले त हाम्रो बेस्ट दिएकै हो। तर यो मेन डुबाउने चाहिँ के हो, स्पाइस जेट हो। स्पाइस जेट प्लस बागडोग्रा एयरपोर्टको अथोरिटी। इनकेस उनीहरूलाई थाहा छ यो कुरा यस्तो भने एउटा प्राइभेट कमर्सियल जेट नै त हामीलाई अफोर्ड गर्नु सक्थ्यो नि त होइन। अब यो देशको नामलाई अगाडि बढाउनुको लागि उनीहरूले जे पनि गर्नु सक्थ्यो।
हजुर,
तर यो स्पाइस जेट भन्ने चाहिँ सबभन्दा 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 एकदम केयरलेसभन्दा केयरलेसभन्दा केयरलेस, महा केयरलेस चाहिँ यो हो, जसमा चाहिँ अब कहिले पनि भरोसा गर्नु चाहिँ सक्दैन है। अब जस्तै सिक्किममा के छ, सिक्किममा एयरफोर्स यो स्पाइस जेट अपरेट हुन्छ। स्पाइस जेट के छ, घाम लाग्दा पनि आउँदैन, पानी पर्दा पनि आउँदैन, त्यस्तै हो। अहिले पनि त आएको छैन स्पाइस जेट। सिक्किमको मान्छेले कति चाहिँ अहिले के भन्नुभएको छ, they are not reliable with SpiceJet है। स्पाइस जेटको के छ, केही कसरी फेसिलिटी पनि लिनु सक्छ, अलिकति पानी जोडले पऱ्यो भने पनि प्लेन उड्नु सक्दैन भनेर त्यस्तो छ है। अनि त्यही कारण चाहिँ स्पाइस जेटको कारणले गर्दाखेरि नै आज हाम्रो चाहिँ के छ, यत्रो ठुलो इभेन्ट चाहिँ एकदम नै हाम्रो धमिलो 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 देख्दै जाँदैछ, जसमा चाहिँ अब हामीले कुरा पूरा गर्नु सक्दैनौँ होला है। अब त्यसै गरिकन हाम्रो केही गल्ती छ भने हामीलाई क्षमा गरिदिनुहोस् है, को कोले हेर्नुहुँदैछ है, त्यति नै भन्छु म। त्यस्तो
हाम्रो लगेज चाहिँ अघि नै लगेर पनि कहाँ पुगिसक्यो त्यो थाहै छैन हामीलाई हो।
भाइ फाइनली उनीहरूले के भन्दैछ तिमीलाई?
त्यही भएछ।
र हाम्रो अहिले इन्स्ट्रुमेन्टहरू मात्रै हाम्रो साथमा छ, त्यो पनि उपर राखिरहेको छौँ हामीले।
म त अघि भनेको नि, तारो उता
र हाम्रो लगेज कहाँ पुग्यो त्यो पनि थाहा छैन। हाम्रो लगेजहरू चेकिङ भएर पनि गइसकेको थियो, सबै हालिसकेको थियो। तर अहिले आएर चाहिँ हाम्रो एयर अब फ्लाइट चाहिँ क्यान्सल भयो भन्दाखेरि त हामी त छक्कै परिरहेको छौँ यहाँनिर। यहाँ जति पनि अरू पब्लिकहरू छ है, यहाँ हामीलाई सपोर्ट गर्नु बसेको हो। र उनीहरूको जतिवटा भोलिको आजको फ्लाइट चाहिँ उनीहरूको क्यान्सल गरेर भोलिको गरेको छ। र हाम्रो चाहिँ अप्सन चाहिँ नभएको कारणले गर्दाखेरि उहाँहरूले हामीलाई सपोर्ट गरिरहनु भएको छ, because we are representing to India है। र हामीले चाहिँ यति साह्रो हेल्प पाइरहेको छौँ यहाँ फाल्टो मान्छेकोबाट, तर यहाँ हाम्रो मान्छे आफ्नै मान्छेहरूकोबाट चाहिँ अहिलेसम्म खै केही पाएनौँ कि किन हो। यत्रो दुःख गरेर पोखायौँ हामीले, यत्रो दुःख पोखायौँ, मेसेज गऱ्यौँ, फोन गऱ्यौँ, कल गऱ्यौँ, अनेक थरी गरिसक्यौँ नि। हाम्रो मान्छेहरूले कसैले पनि अहिलेसम्म है। विशेष कुरो हुनुपर्ने त हुनु त म कसैलाई दोष दिन चाहन्न, तर पनि यतिको हातसम्म पुर्याउनु चाहिँ राजनीतिक लेभलबाट हुनसक्छ, राजनेताहरूले गर्नु सक्छ भन्ने एउटा हेतुले मात्रै मैले भनेको, अथवा मेरोबाट कुनै गल्ती भए अथवा मैले गल्ती बोलेँ भने मलाई माफ गरिदिनु होला है। र तपाईँहरूले सक्नुहुन्छ भने गरिदिनुहोस् भन्ने एउटा हिसाबले मात्रै मैले भनेको हो। र सक्नु हुँदैन भने त्यो पोस्टमा बसेको कुनै कदर पनि छैन, तपाईँहरूको भ्यालु पनि छैन। अनेक थरीको मान्छेले अनेक थरी गरेर गइसक्यो यहाँनिर, घरि लेखेर जान्छ, घरि फोटो खिचेर जान्छ, घरि के भनेर जान्छ है। हामी आशै आशमै नै अब यत्रो बितिसक्यो, हाम्रो समय गइसक्यो। अब हाम्रो अब हुनु त 8 पनि बज्न आँट्यो।
सायद अब हाम्रो हुँदैन नै होला जस्तो लाग्यो अब चाहिँ, किनकि अब अहिलेसम्म खै कुनै पनि आएको छैन, अहिलेसम्म केही आउँछ कि भन्ने आशैले हामीले यसरी म लाइभमा पनि आएको हो र हुँदैन नै होला जस्तो लाग्न थाल्यो अब चाहिँ। के ढिलो हुन्छ भनेर दाजु म पनि हामी पनि हिजै आएको हो। हिजो आएर हाम्रो फ्लाइटको टिकट आजको गरिदिएको थियो है, र अब उताबाटै हाम्रो स्विस गभर्मेन्टबाटै गरिदिएको हो टिकट पनि। र हामी हिजै आएको, हामी अझै हामी बाटोतिर पहिरोहरू जान्छ भनेर अभर परेरै हामी हिजै हिँडेको कालिम्पोङबाट, त्यस्तै नहोस् भनेर नै। तर केही न केही फाइदै भएन यहाँ आइपुग्दाखेरि। हामीले गऱ्यो, राजु विष्टलाई पनि गऱ्यो, हाम्रो रुदेन दाजुलाई पनि गऱ्यो, हाम्रो यता अनित दाजुलाई पनि गऱ्यो, सबैपट्टि घुमाइसक्यो। अहिलेसम्म केही आएन। अब के चाहिँ गर्नुपर्ने होला यहाँदेखि त उता? यो चाहिँ बुझिराख्नुपर्छ है, यो चाहिँ गोर्खा जातिको लागि चाहिँ हाम्रो लागि चाहिँ एकदमै एकदमै पासी हो भनेर बुझ्नुपर्छ। यो कुरा चाहिँ यति डरलाग्दो उयो भएको छ कि यिनीहरूकोमा स्पेसल्ली एउटा फ्लाइट पनि हुन्छ अरे भनेको सुन्यौँ हामीले यहाँनिर, तर त्यो पनि चलाएन यिनीहरूले। र आज हामी इन्डियालाई रिप्रेजेन्ट गरेर जाँदैछ, यो छातीमा झन्डा बोकेर हिँडिरहेको छ यहाँनिर। हामीले यत्रो झन्डा बोकेर हामीले गइरहेको छ है, र पनि यिनीहरूलाई केही जस्तो हुँदैन रहेछ। देशभक्तिको गीत गाउनेहरू धेरै हुन्छ कि ठुलो कुरा मात्रै हो रहेछ।
यो फ्ल्याग चाहिँ जुन चाहिँ छ है, यो फ्ल्याग चाहिँ जुन चाहिँ छ, यो फ्ल्यागको चाहिँ आज एकदम बेसी नै बदनाम भयो है। यो बदनाम भएको चाहिँ स्पाइस जेटले चाहिँ एकदमै यहाँनिर हामीलाई रिटर्न वेमा चाहिँ सरी चाहिँ भनेर दिनै पर्छ है।
बदनाम चाहिँ यसको भएको छ, यसको चाहिँ बदनाम भएको छ, यसको बदनाम भएको छ, सोचिराख है, बुझिराख, यसको बदनाम भएको छ।
यहाँनिर चाहिँ अब कसरी अपोलोजाइज गर्छ, एकदम अपोलोजाइज चाहिँ गर्नै पऱ्यो नि यहाँनिर। स्पाइस जेटले चाहिँ यहाँ आएर चाहिँ भन्नै पऱ्यो यस्तो अवस्था चाहिँ भएको हो, हाम्रो यिनीहरूले गर्दा नै भएको हो। यो चाहिँ हामीलाई मात्रै होइन, अल ओभर इन्डियाको मान्छेलाई चाहिँ यहाँनिर चाहिँ अब हामीलाई चाहिँ के गर्नु पऱ्यो, अपोलोजाइज गर्नै पर्छ, अपोलोजाइज गर्नै पर्छ।
हुन्छ, सबैजनाबाट बिदा लिन चाहन्छु यो लाइभबाट है। र मेरोमा एकदमै ब्याट्री चार्जको पनि अलिकति प्रब्लम भइरहेछ, चार्ज पनि सकिन आँटेछ है। चार्जर पनि मेरो लगेजमै गयो, कहाँ गयो गयो त्यो लगेज पनि मलाई थाहा छैन है। र म यो उयसबाट चाहिँ लाइभबाट चाहिँ बिदा लिन चाहन्छु। र हुनसक्छ भने तपाईँहरूले धेरै सपोर्ट गरेर सेयर गरेर सबैको यो कान कानमा पुऱ्याइदिनुहोस्, आँखा आँखामा पुऱ्याइदिनुहोस्। यो सबैले बुझ्ने कुरा हो, यो बुझ्नुपर्ने कुरा हो। र यो कुरामा चाहिँ यस्तो कुरामा चाहिँ भावी दिनमा चाहिँ अरू दिनहरूमा चाहिँ अरू कसैलाई पनि नपरोस् भन्ने हाम्रो एउटा इच्छा छ है, चाहना छ। र हामीलाई त पऱ्यो पऱ्यो, र हिजोको दिनमा पनि धेरैजनालाई परेको हो, यो कुरा देखिरहनु भएको हो यस्तो कुराहरू। र आजको दिनमा हामीलाई पर्यो र भोलिको दिनमा तपाईँकै छोराछोरी भाइ भतिजाहरूलाई पर्छ, याद गर्नुहोला है। र सबैजनासँग बिदा लिन चाहन्छु।